चाहिँ हामी ट्याक्क लाएर मैले नमस्कार साथीहरू, नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। फाइनल्ली हामी भरतताल आइपुगेका छौँ। मैले अघि योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ म भरतताल पुगिसकेपछि त्यहाँको पुरा भिडियो बनाउने छु। स्वयंरूप भिडियो मैले सुरु गरिसकेको छु। भरतताल यतिखेर चाहिँ भरततालमा हामी आइपुगेका छौँ। चितवनदेखि हामी आइपुगेका हौँ। हामी निरन्तर माडी, ठोरी, पर्सा हुँदै यतिखेर हामी भरततालमा आइपुगेका छौँ। यहाँलाई चाहिँ म देखाउँछु पछाडिपट्टि यो भरतताल निकै रमाइलो छ, निकै सुन्दर छ यो भरतताल है। विशेष त यो सर्लाही कति नम्बर वडा? 12, सर्लाही 12, बागमती नगरपालिका सर्लाही 12मा छौँ हामी। यहाँका मेयर भरत थापाले निर्माण गरेको यो भरतताल निकै लोकप्रिय छ, निकै प्रसिद्ध छ, निकै चर्चामा छ यो भरतताल। र यहाँ तपाईँले चाहिँ मोटर बोट पनि कुदिराखेको छ। ल हेर्नुहोस् यहाँ निकै यो चाहिँ विदेशमा थाइल्यान्डहरूमा, गोवाहरूमा चाहिँ यो बोट चाहिँ यो बाइक बोट, बाइक मोटर बाइक हामीले चाहिँ देख्न सक्छौँ। अलिकति डर लाग्दो पनि छ। यो भरतताल निकै रमाइलो छ र यो गजबको काम छ। मेयर भरत थापाले गरेको यो कामलाई चाहिँ हामी तारिफ गर्नुपर्छ। निकै रमाइलो छ यो भरतताल। हेर्नुहोस्, आहा, भरतताल हेर्नुहोस् यतिखेर चाहिँ रमाइलो छ। सिप
उता ठुलो सानो एउटा यो ठुलो
दामी सिप रहेछ। ल हेर्नुहोस् यतिखेर चाहिँ देखिरहनु भएको छ। ल हेर्नुहोस् यस्तो रमाइलो छ यो ठाउँ। ल हेर्नुहोस् यतिखेर चाहिँ के छ, ठिक छ नि, रमाइलो छ नि।
एकदम बवाल छ, बवाल छ।
हामी चाहिँ यो गोवामा आए जस्तो भइराखेको छ। यो थाइल्यान्डतिर, सिङ्गापुरतिर अनि गोवातिर यो मोटर बोट होइन, यो बाइक, यो पानीमा हिँड्ने यो बाइक चाहिँ देख्न सक्छौँ होइन।
त्यसको पछाडि हामी बस्ने हो कि हामीले चलाउने हो त त्यो?
त्यो पछाडि हामी बस्ने हो, उसले चलाउने हो, हामीले पनि चलाउन सक्छ। हामी डराएन भने हामी चाहिँ चलाउने हो। यी साथीहरू ल हेर्नुहोस्,
घाममा पल्टाउँदा चाहिँ खालि अलिक ओभर चला।
अनि हामीलाई बाँध्छ कि बाँध्दैन त्यो पछाडि?
बाँध्दैन, कहाँ सक्नु पर्ने त्यो बाहिरतिर चल्छ कि फेरि
त्यसरी त हुन्न,
कहाँ
यो
बाइक पछाडि बस्दा
के हुन्न, तर पल्टाउनु यस्तो आफै यस्तो यस्तो हुन्छ।
यही बाहिरतिर नि
घरमै छिरो
लेउला रहेछ कि यो फाल्न पऱ्यो कि अब यसलाई।
हेलमेट हरायो भने त ढलिहाल्यो नि।
बस्नु केही समात्ने ठाउँ
कसले फाल्छ? तिमीले फाल्छौ?
भरतताल बागमती नगरपालिका सर्लाही।
हुँदैन, अगाडि बस्न दिँदैन, अगाडि केही नसमातिकन बस्नु।
आयो भने मात्र यहाँबाट बगेर उता जान्छ।
त्यो उमेर हो कि सुन्नु त, बाइक यस्तो यस्तो सुताउँदाखेरि केही डर हुन्छ त?
त्यस्तै हो क्या बाइक। यतातिर चाहिँ टिकट काउन्टर रहेको छ।
के छ यहाँ विशेष?
टिकट काउन्टर ल ए के हो के हो यो के यो निकै रमाइलो छ। हेर्नु भरतताल। र आज चाहिँ मैले विशेष भरततालको बारेमा भिडियो बनाएको छु। ल म त यो अब यहाँ यो बोटहरूको बारेमा पनि म तपाईँलाई देखाउँछु। यतिखेर अब हामी बोटमा चढ्न प्रयास गरिराखेका छौँ। जाउँ ल, जाउँ हामी जाने गुरु मामा आउनु न, नजाने मामा फेरि। यतिखेर हामी बोटिङ लागिराखेको छौँ। बोटमा आउने ग्रुप छ। अवश्य हुनुहुन्छ। नमस्कार है। एकजना कति हो मिलाएर गरौँ है। दुईजना कतिजना छिर्यो? तिनवटा। यतिखेर हामी भरततालमा चाहिँ हामी बोटिङ गर्न लागिराखेको छौँ। ठुलो पनि छ। साथीहरू, यो मेरो पहिलो अनुभव हो भरततालमा हामी बोटिङ। दाइ हुनुहुन्छ, कुलदाई हुनुहुन्छ, कुलदाई गाडी कुलदाई कताबाट हो?
कताबाट जाने हो?
ल यतिखेर चाहिँ साथीहरू हामी यो चाहिँ हामीले यो ब्याङ्कक थाइल्यान्डमा विदेशमा चाहिँ यस्तो तरिकाले हामी देख्थ्यौँ होइन, सिङ्गापुरतिर यस्तो बोटिङहरू देख्थ्यौँ। अब अहिले चाहिँ हामी चाहिँ चट्ट लाएर यो भरततालमा हामी बोटिङ गर्न लागिराखेको छौँ। निकै रमाइलो पनि छ। ओहो ल जाउँ, खै बस्ने ठाउँ खै त यहीँ हो, यहीँ हो कि हामी यहीँ हो क्या? किन उस गर्नु पऱ्यो यतिखेर चाहिँ?
हावा आइहाल्छ नि अब यो
सर आउँछ
ल अब न
बिस्तारै हिँड्ने त यता 4 दिन लाग्छ घुम्न।
हो।
ओ मामा भनाउँदो यहाँ आउनु, यहाँ आउनु।
के लागि के हो यो सानो जहाजै हो त क्या, पानी जहाज सानो।
हेलो हेलो सोल्टी, हेलो सोल्टी, यता हेर।
Hello hello hello, यति बेला हामी भरत तालमा आइपुगेका छौँ guys.
Hello hello guys,
Hello hello,
hello hello, हजुर नमस्कार। हेलो हेलो हेलो, ठिक छ नि?
नमस्ते नमस्ते।
ओ गाना बजाइदियो नि त यार।
ए त्यसरी नखिच।
ओके, यतिखेर चाहिँ हामी यो सर्लाहीको भरत ताल, जो भरत थापा यहाँका मेयर हुनुहुन्छ, उहाँले निर्माण गरेको यो गजबको ताल, एउटा निकै रमाइलो तालमा छौँ हामी। यतिखेर चाहिँ हाम्रो टिम नाचिराखेको छ उतातिर, ल उतातिर नाचिराखेको छ। त्यतिखेर चाहिँ रमाइलो भइराखेको छ। अध्यक्ष दाइ पनि नाचिरहनु भएको छ।
हेर्नु है, अब यात्रा
होइन यो ठिक छ, यो एकदम मा है। हेर्नुहोस् यस्तो रमाइलो छ। खै कहाँ हो? ल भिडियो हेर्नु समाउनु है, मैले भिडियो खिच्दैछु। ल
पैसा लाग्छ पैसा।
यसमा इन्क्लुड हुनुपर्ने नि
यतिखेर चाहिँ हामी भरत तालमा चाहिँ ढुङ्गा सेट गरिराखेका छौँ। दाइ, दुर्गा दाइ, दाइ रमाइलो भयो नि? एकदम रमाइलो, निकै रमाइलो छ आज। ल ल त्यतिखेर तपाईँलाई मैले देखाइराखेको छु। हेलो हेलो सर, ओहो यतिखेर निकै रमाइलो भइराखेको छ। ल हेर्नुहोस्, दिदी लेउ लेउ हेर्नु न है। आहा, केटाहरू चाहिँ कस्तो भयो, बवाल इन्जोय भयो होइन? मैले भ्लग बनाइरहेको छु के। यतिखेर हामी अगाडि बढिराखेको छौँ। कहाँनिर हामी कताबाट हो हामी अघि चढेको? एक राउन्ड हान्न आइसकेको यार हामी। एक राउन्ड हानिसक्यो, दुई राउन्ड, एक राउन्ड हानिसक्यो हो। कति चाँडो त यार, एकदम हावा एकदमै चलिराखेको छ। उडाइदिन्छ यार। यो हावा।
रिङ्गटोला आओ। ओहो, बिस्तारै चलाउँदा त डर लाग्दो रहेछ हो, बिस्तारै चलाउँदा डर लाग्ने यार, बिस्तारै चलाउँदा डर लाग्ने।
के पो डर लाग्ने होला। यहाँ उकालो पर्दो रहेछ।
आहा आहा, छाल हेर्नु न। यतिखेर चाहिँ हामी ट्याक्क लाएर मैले यतिखेर चाहिँ हामी चाहिँ डुङ्गा चढेर तल अब हामी ओह्रिन लागिराखेका छौँ। यो अनुभव गजबको छ, निकै रमाइलो अनुभव मैले लिइराखेको छु साथीहरू। हामी ए आएँ। यतिखेर चाहिँ हामी डुङ्गा चढेर चाहिँ हामी अब अगाडि झर्न लागिराखेका छौँ। निकै रमाइलो छ, पहिलो अनुभव गजबको अनुभव छ। यतिखेर साथीहरू उतापट्टि हुनुहुन्छ, उतापट्टि हुनुहुन्छ। यही भरतताल म यता छु, अब निस्किन लागिराखेका छौँ। साथीहरू, हामीले डुङ्गा पनि चढिसकेका छौँ। म त यो सिप मिनी सिप भन्छु यसलाई, मिनी सिप होइन, मिनी जहाज होइन, मिनी पानी जहाज हो यो, पानी जहाज हो यो, मिनी सिप हो। हामी चढिसकेका छौँ। यो निकै आनन्द छ र पर्यटन प्रवर्धनमा यसले ठुलो सेवा पुग्नेछ। यहाँको नगरपालिका, यहाँको स्थानीयले जुन हिसाबले यसलाई संरक्षण
यो थुनेको त यो रहेछ नि त, यो थुनेर यसरी ल्याएर रहेछ नि त पानी त।
गर्दै आउनु भएको छ। हजुर, कुन थुनेर?
ऊ त्यहाँ पुल थिएन नि तल, त्यो पनि थुनेर यसरी पानी ल्याएर रहेछ नि त बागमती।
कहाँ थियो
पहिला यहीँबाट हो।
हो?
होइन, यो त यता
ए, यो यताबाट उताबाट आउने पानी थुने हो?
ओभरफ्लो यो।
कुन यहीँ छ, ठाउँ छ?
ऊ आउने पानी।
साथीहरू, आज मैले अहिले चाहिँ भरतताल घुमाइसकेको छु यहाँलाई र भरततालको भिडियो पनि तयार पारिसकेको छु र भिडियोलाई सेयर गरिदिनु होला। भरतताल आउनु भएको छैन भने बागमती सर्लाहीमा रहेको यो भरतताल, सर्लाही बागमती 12मा रहेको यो भरतताल आउनु होला। निकै रमाइलो छ, घुम्नको लागि निकै रमाइलो छ। र म यहाँको मेयरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तपाईँले देखिरहनु भएको छ, यो पुल चाहिँ रेलको लिक हो, रेलको लिक हो। यहाँ यो चाहिँ त्यो पुल देखिरहनु भएको छ, यहाँ चाहिँ रेलको लिक बनाएको छ। अब रेल पनि अब चाँडै आउला त्यो आशा गरौँ। यतिखेर चाहिँ मैले चाहिँ यो भिडियोबाट चाहिँ अब म छुट्टिनु पर्ने हुन्छ। नेक्स्ट भिडियो लिएर आउनेछु। नमस्कार।